हेलो नमस्कार टाँसीले फ्याब्लो हजुरहरू शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ शेर्पा कहाँ छ भने चाहिँ म चाहिँ यहाँ हाम्रो गाउँदेखि अलिकति नजिक पल्लो गाउँ अल्लो गाउँ भनौँ कलुङ बस्तीमा छु। यहाँ चाहिँ म लिबङ होमस्टेमा आएको छु। तपाईँहरूलाई यहाँको भिडियो पनि साझा गर्नेछु शेर्पा भ्लगमा। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म किन आएँ भन्दाखेरि चाहिँ जुन मैले चियापत्तीको डिल गर्छु होमस्टे यहाँ पनि मगाउनु भएको थियो। अनि त्यो भएर चाहिँ अन्त यहाँ गेस्टहरू पनि आज त प्याकिङ पुरा प्याक रहेछ। त्यो भएर चाहिँ अन्त मैले यहाँ होमस्टेमा अस्ति यहाँ हाम्रो अङ्कलले भन्नुभएको थियो, काकाले के अरे चियापत्तीको लागि अनि गेस्टहरूले मगाएको छ भनेर चाहिँ म चाहिँ होमस्टे पनि डिल गर्छु चियापत्ती चाहिँ। अन्त तपाईँहरूलाई यादै छ लामा टी फ्याक्ट्रीको। अनि आज चाहिँ तपाईँहरूलाई भ्लग सम्बन्धी चाहिँ मैले यहाँ ल्याएको छु। अन्त आउँदा आउँदै साथसाथै मलाई लाग्यो अनि मैले यहाँ जुन काकीलाई पनि भनेँ, आन्टीलाई पनि यहाँको अलिकति उयो पनि गर्छु नि, चियापत्ती पनि उयो गरेको छु, हुन्छ गर्नुहोस् न, तर सबै रुम लक छ, गेस्टहरू के अरे घुम्नु गएको छ, अहिले आउने बेला भयो भन्नुभयो कि। अन्त फेरि म रुमको चाहिँ बादमा देखाउने छु तपाईँलाई। अन्त कतिवटा रुम रहेछ के रहेछ त्यो पनि देखाउने छु। अनि तपाईँलाई चियापत्ती पनि म देखाउने छु। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरूलाई आजको भिडियो साझा गर्न गइरहेको छु। अन्त चियापत्ती चाहिँ मैले आधी भाइले लगिसक्यो, 5 किलोको डिमान्ड थियो। यहाँ चाहिँ मैले अलिकति लोभोको लागि चाहिँ के अरे 10 प्याकेट चाहिँ यहाँ राखेको छु। अनि भाइले चाहिँ के अरे 40 प्याकेट लग्यो। आज चाहिँ गेस्ट फुल भएकोले गर्दाखेरि चाहिँ अन्त मगाउनु भएको छ। म यहाँ होमस्टेतिर पनि डिल गर्छु लामा टी फ्याक्ट्रीको। यो चाहिँ तपाईँको 100 ग्रामको चाहिँ 150 रुपियाँ पर्छ यो चाहिँ। अन्त यहाँ चाहिँ 1 किलो छ, अनि 4 किलो चाहिँ अघि भाइले राख्नुभयो। अन्त म लोभोको लागि चाहिँ मैले यहाँ राखेको। अन्त भन्नुपर्दा साथीहरूलाई मैले हिजो टाढो जग्गा भ्लग खिच्नु गएको थिएँ, मेरो अलिकति स्कुटी चाहिँ खराब भएकोले गर्दाखेरि चाहिँ मैले यहाँ मेरो दाजुको स्कुटी ल्याएर आएको छु। मेरो बसन्ती चाहिँ बिमारी अलिक भइरहेछ, त्यसलाई फेरि मेन्टेन गर्नु चाहिँ फेरि के अरे स्कुटी ग्यारेजतिर लानुपर्ने छ। अनि भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले यो देखाएँ। अनि 4 किलो चाहिँ भाइले 40वटा चाहिँ लानुभयो अघि नै। अनि तपाईँले हेर्नुहुँदैछ यहाँ जुन कलुङ बस्तीमा यो चल्ती आएको यहाँ निकै गेस्टहरू पनि पुरै आउँछ। अब त सिजन पनि लाग्यो, अनि अहिले गेस्टहरू पनि छैन। नभए तपाईँहरूलाई म गेस्टकोसँग बात पनि गर्नेछु, गर्ने थिएँ। यहाँको के कसो लाग्यो यहाँको जुन अब तपाईँहरूलाई होमस्टे सम्बन्धी भनेर मैले सोध्नु भनेको थिएँ, तर गेस्ट छैन रहेछ। अनि लिबङ होमस्टे तपाईँले अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ। अनि तपाईँहरूले फोन नम्बर पनि तपाईँहरूले म जुम गरेर देखाउने छु। यहाँ कलबुङ खासमा तिनचुले तक्दा कलबुङ बस्ती भन्छ, छोटा मङमाकै नजिक हो। तपाईँहरू यो कन्ट्याक्ट नम्बरमा हेरेर पनि आउनु सक्नुहुन्छ, अनलाइन पनि बुकिङ गर्नु सक्नुहुन्छ। यहाँ राम्रो छ यहाँको के अरे जुन भ्यूहरू पनि। अनि तपाईँहरूलाई लगेर जाँदैछु म यहाँ भित्रपट्टि। आज गेस्टहरूले गर्दा चाहिँ म भित्र रुम चाहिँ बादमा हजुरहरूलाई देखाउने छु। यो रोड पनि तपाईँहरूलाई भन्नुपर्दाखेरि यताको रोड यो छोटा मोडबाट आउने, अनि यहाँ चाहिँ रङ्गली जिरो जाने रोडकै छेउमै छ, तपाईँले देख्नुहुँदैछ। यहाँ जुन लिबङ होमस्टेको नजारा तपाईँहरूलाई आज शेर्पा भ्लगमा यही होमस्टे सम्बन्धी जग्गा जग्गाको भिडियो ल्याउँथ्यो भने आज चाहिँ चियापत्तीले गर्दाखेरि चाहिँ अन्त मार्केटिङ म होमस्टेमा गर्छु भनेदेखि चाहिँ आज यहाँ ल्याएर आएको छु। तपाईँहरूलाई यहाँको नजारा के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याउने चाहिँ म भित्रपट्टि जाँदैछु। तपाईँहरूलाई भन्नुपर्दाखेरि लिबङ होमस्टे कलबुङ बस्तीको तपाईँलाई अघि मैले फोन नम्बर साझा गरेको कारण चाहिँ तपाईँहरू पनि आउनुभयो ओऱ्यो भने चाहिँ के अरे अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ। अनि कन्ट्याक्ट नम्बर दिएको छु, कन्ट्याक्टमा पनि गर्नु सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बन्द रहेछ, किनभने चाहिँ अहिले गेस्टहरू चाहिँ घुम्नु गएको रहेछ। त्यो भएर चाहिँ म बादमा चाहिँ तपाईँहरूलाई फेरि भित्र परिसरको पनि रुमको पनि भिडियो देखाउने छु। यो सबै अहिले बुकिङ भएको रहेछ। अन्त तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ सबै के अरे चारवटा रुम रहेछ, चारवटा रुमै के अरे बुक भइरहेको छ। अहिले चाहिँ बुकिङ भएर गेस्टहरू चाहिँ गएको रहेछ। त्यही भएर हामीलाई कति चाहिँ अनुमति हुँदैन, किनभने चाहिँ अब भित्र पस्नु चाहिँ गेस्टहरू छ भने चाहिँ अप्ठ्यारो। अन्त उनीहरू फेरि छ भनेर केही थिएन, घुम्नु गएकोले गर्दाखेरि चाहिँ हामीलाई पनि अप्ठ्यारो। अनि तपाईँहरूलाई उकालो लानेछु, त्यहाँबाट किचनतर्फ देखाउने छु। अनि यहाँ माथिल्लोपट्टि गएर चाहिँ म तपाईँहरूलाई नजारा यहाँ होमस्टेको नजारा जुन छ लिबङ होमस्टेको देखाउनु गइरहेछु। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँबाट जुन नजारा देख्छ तपाईँले देख्नुहुँदैछ, यो पहाडी चाहिँ आज बादलले ढाकेको छ।
तपाईँहरूले यो जुन खरसाङ, कालिम्पोङ अनि मङ्पुहरू यहाँ चाहिँ अहिले देख्नु सकेको छैन, किनभने चाहिँ अहिले चाहिँ बादल ढाकेको गर्दा देख्नु छैन। यहाँ चाहिँ अब गाउँ बस्तीमा जुन होमस्टे तपाईँहरूलाई यादै छ, यहाँ मुनि चाहिँ गाउँ छ, यो कलबुङ बस्ती भनेर चिनिन्छ। कलबुङ बिजनबारीमा पनि छ भने साथसाथै यता हाम्रो यो आरआर ब्लक तकदामा पनि कलबुङ पर्छ, यो बस्ती एरिया नै बिजनबारीमा पनि कलबुङ पर्छ। अनि तपाईँहरूले पारी देख्नु भएको छ, मैले अस्ति भिडियोमा पनि ल्याएको थिएँ। यो पनि होमस्टे तपाईँहरूलाई देखाएको थिएँ मैले। यो होमस्टे तपाईँले देख्नुहुँदैछ। अनि यहाँ जुन फुल पनि मजाले उयो गरेको रहेछ, तपाईँहरूले देख्नुहुँदैछ फुलको नजारा पनि भेराइटी भेराइटी फुल रहेछ। यो माथिल्लो तला चाहिँ कम्प्लिट भएको छैन रहेछ, बादमा उयो गर्छ होला। अनि तपाईँलाई अब तल म लगेर चाहिँ देखाउने छु, तलको किचनको नजारा देखाउने छु। अब म किचनतर्फ जाँदैछु। हजुरहरूलाई लिबोङ होमस्टेमा आज जुन भिडियो तपाईँलाई साझा गरिरहेको छु, हजुर पनि आउनुभयो भने welcome छ। अनि तपाईँलाई चाहिँ अब यो किचनको परिसरको म देखाउँदैछु। रुम चाहिँ सबै यहाँ गेस्टहरू घुम्नु गएकोले गर्दाखेरि सबै लक भएको कारण म तपाईँलाई भित्रको भिडियो चाहिँ साझा बादमा गर्नेछु। अनि यहाँ किचनतर्फ चाहिँ यो डाइनिङ हल तपाईँले देख्नुहुँदैछ। अनि यहाँ तपाईँहरूको साथसाथै वाइफाई पनि रहेछ। यहाँ जुन होमस्टेमा प्रायः होमस्टेमा वाइफाई हुन्छ। अनि तपाईँलाई किचन पनि देखाउन गइरहेको छु। आज गेस्टले गर्दाखेरि चाहिँ यहाँ खानापिनाको अब स्टार्ट गर्दो रहेछ। अब बेलुका साँझ हुन आँट्यो। तपाईँले किचनको पनि देख्नुहुँदैछ नजारा। अनि साथसाथै तपाईँहरूलाई बादको भिडियो चाहिँ म भित्रको भिडियो नजारा चाहिँ बादमा देखाउने छु। यहाँ मजाको यो बदलमा उयो बनाएको रहेछ, तपाईँले देख्नुहुँदैछ। यहाँ जुन उसमा बनाएको छ हेर्नुहोस्। हजुर साथी, आज शेर्पा जो भ्लगमा हजुरहरूलाई के कसो लाग्यो? जुन म त्यो लामा टी फ्याक्ट्रीको जुन चियापत्ती मार्केटिङ गर्न आएको थिएँ, यहाँ होमस्टे गर्छु। आज 5 किलोको अर्डर थियो भनेदेखिलाई प्याकेट प्याकेटमा हुन्छ, तपाईँले देख्नुभयो। अनि मैले यहाँ होमस्टेको नजारा पनि देखाएँ। के अरे लिबोङ होमस्टेमा तपाईँहरू आउनुभयो भने कन्ट्याक्ट नम्बर पनि दिएको छु, तपाईँहरू अनलाइन बुकिङ गरेर आउनु सक्नुहुन्छ। भित्रको नजारा चाहिँ गेस्टहरू घुम्नु गएकोले गर्दा चाहिँ हामीलाई चाहिँ अनुमति हुँदैन त्यो भित्र खोलेर देखाउने पनि, त्यो चाहिँ बादमा म देखाउँछु रुमको नजारा पनि। तपाईँलाई के कसो शेर्पा चोचो यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा चोचो। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.